नमस्कार। देवगुरु बृहस्पति उदय भएसँगै यी सातवटा राशि भएको व्यक्तिहरूको जीवनहरूमा भने देवगुरु बृहस्पतिले अशुभ कृपा प्राप्ति हुँदैछ अथवा अशुभ फल प्राप्ति गर्दैछन्। कसैलाई धन नासिँदैछ, कसैलाई सम्पत्ति नासिँदैछ, कसैलाई रोगबाट दलदलमा फस्दैछन्, कसैलाई झुटा आरोपहरू लाग्दैछन्, कसैलाई शारीरिक कष्ट, कसैलाई शारीरिक पीडा, बस जस्ता विषयहरूमा तनाव तमाम भन्दा तमाम विषयवस्तुहरूमा पीडै पीडाहरू तपाईँको जीवनहरूमा थपिँदै जानेछ। केवल यो एक दिनको लागि होइन मित्रवर्गहरू, यो भनेको विक्रम सम्वत 2082 सालभरि नै तपाईँको राशिबाट यी बृहस्पति भने अशुभै रहनेछन् र तपाईँले अशुभतालाई शुभ प्राप्तिका लागि भने विशेष गरेर कुलको आराधनाहरू गर्नु र देवगुरु बृहस्पतिको ओम गुम गुरवे नमः यो मन्त्रहरूको जपहरू गर्नु, बिहिबारको दिनमा व्रतहरू राख्नु, केराको पूजा गर्नु, भगवान विष्णुको पूजा गर्नु भने विशेष गरेर शुभ मानिने गर्दछ। ती कुन कुन राशि हुन् त तिनलाई सुरु गर्नुभन्दा पहिले यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ मेष राशि, दोस्रो राशि रहेको छ मिथुन राशि, तेस्रो राशि रहेको छ कर्कट राशि, जुन चौथो राशि रहेको छ कन्या राशि, जुन पाँचौं राशि रहेको छ वृश्चिक राशि, जुन छैटौं राशि रहेको छ मकर राशि अनि जुन अन्तिम राशि रहेको छ मीन राशि। यी सातवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर कष्ट रहेको छ। तपाईँले समाधानका बाटोहरू विशेष गरेर अपनाउनु नै।